ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलिक दर्शन अन्तर्गत साधना पाद विभूतिपाद। विभूतिपादको चाहिँ हामी अहिले तयारीको लागि छौँ। विभूतिपादको हामी यात्राको लागि एकदम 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 तयार भएर त्यो विशेष किसिमको चाहिँ उच्च यात्रा, जुन यात्रा चाहिँ त्यो विशेष किसिमका योगीहरू मात्रै चाहिँ त्यसमा सहभागी हुन सक्छन्। अलिकति मात्रै भोग भोगी विलासिता बेहोसीपन जो चाहिँ नि एकदम एकदम विलासिता भोगी बेहोसीपन यो नै अहिले हामीहरूको चाहिँ जीवनको एउटा पर्यायवाची जस्तै चाहिँ बन्न पुगिरहेको छ। अहिले हामीले जीवन भन्ने बित्तिकै मेरो शरीर, मेरो मन, मेरो इन्द्रियहरू चाहिँ नि भोग्नुमा नै लागिरहेको छ। भोगी जीवन, विभोगी जीवन। अनि अहिलेको चाहिँ यो हाम्रो जीवनको परिभाषा गर्ने हो भने यहाँ एकदम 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 आक्रामक झगडा, टन्टा, ईर्ष्या, राग, द्वेष, काम वासना, एकदमै द्वन्द्व, एकदम द्वन्द्व, असाध्यै अशान्ति, असाध्यै अधैर्य, दुःख, दर्द, पीडाहरू, रोगै रोगहरू, यस्ता असङ्ख्य र अनगिन्ती चाहिँ यी चाहिँ दुर्गुण र दुराचार र बेहोसीपन। यहाँ होस छैन, होस नै छैन। बेहोसीमा चाहिँ सूर्य बिहान चाहिँ उदय भयो, उज्यालो भयो, अनि कसरी चाहिँ साँझ पर्छ, सूर्य अस्त हुन्छ, बस त्यसको दौडमा दौडिएको हुन्छ, बेहोसमा बेहोसमा। के को लागि दौडिएको, किन दौडिएको, होस छैन, होस नै छैन। यस्तो किसिमको बेहोसीपनको जुन चाहिँ यात्रा हो, अब यस्तो किसिमको यात्रा, यस्तो किसिमको जीवन, यस्तो किसिमको शरीर, यस्तो किसिमको इन्द्रिय र मनले चाहिँ त्यो उच्च कोटिको जो विभूतिपाद भन्नुहुन्छ, विभूति चाहिँ नि त्यो यति सर्वोच्च उच्च शिखरको यात्रा गर्नु छ, जुन यात्रामा त्यहाँ सबैभन्दा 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 पहिलो एक नम्बरमा बेहोसी हुनै हुँदैन। त्यहाँ चाहिँ होसपूर्वक, सचेततापूर्वक, सजगतापूर्वक, धैर्यतापूर्वक, जोस र जाँगरको साथमा एकदम एकदम चाहिँ स्वावलम्बी, पराक्रमी, पुरुषार्थी बनेर त्यो बाटो हिँड्नुपर्ने हुन्छ। त्यो बाटो हिँड्नको लागि चाहिँ त्यो बेहोस छ, होस नै छैन, बस केले दौडाएको छ दौडाएको छ, किन दौडेको छ दौडेको छ, त्यो यति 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 अशान्त छ, एक ठाउँमा त एक पल र एक क्षण पनि चाहिँ टिक्नै सक्दैन, बस्नै सक्दैन, अडिनै सक्दैन। क्षण क्षणमा, पल पलमा नयाँ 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 खोजेको हुन्छ।
त्यो यस्तो किसिमको चाहिँ एउटा नसा, जुन नसा चाहिँ नि त्यो नसा लागेपछि बस बेहोस छैन होस नै चाहिँ। जब बेहोस हुन्छ त त्यस्तो अवस्थामा चाहिँ अब त्यहाँ कुनै पनि अगाडिको जुन परिस्थिति हो, जो मैले चाहिँ नि अनेक किसिमको चाहिँ नि यहाँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। एकदम एकदम एकदमसँग चाहिँ नि मेरो त्यो जागरणको लागि चाहिँ नि, मेरो त्यो होसमा आउनुको लागि, साँच्चीकै यथार्थ धरातलमा आउनुको लागि अनेक अनेक किसिमको चाहिँ विघ्न बाधाहरू चाहिँ अगाडि आएर तेर्सिएको हुन्छ, रोक्ने गरेको हुन्छ, छेक्ने गरेको हुन्छ। त्योसँग सङ्घर्ष गर्नुपर्छ, एकदम भीषण युद्ध गर्नुपर्छ। यसैले अधिकांश अहिलेको जीवन जिउनु भनेको, भोगमय जीवन जिउनु भनेको चाहिँ बस बेहोसमा रहिदियो, एउटा कुनै नसामा रह्यो भने अब त्यो वर्तमानमा जुन चाहिँ अनेक समस्याको समाधानको लागि एकदम सङ्घर्ष जुन गर्नुपर्छ, जाग्नुपर्छ, त्यो गर्नु परेन। सजिलोसँग जीवन बित्छ, सजिलोसँग दिन बित्छ। आजको दिन बित्यो, अर्को दिन आयो, फेरि अर्को दिन आयो, यो महिना बित्यो, अर्को महिना आयो, यो वर्ष बित्यो, अर्को वर्ष आयो। यसरी चाहिँ नि जन्मेर अस्ति भर्खर जन्मेर हिँडेको जस्तो लाग्छ, टुकु टुकु गरेर अब बुढो भइसक्यो यो शरीर चाहिँ नि, अन्तिम चरणमा आइसक्यो यो शरीर। अब भरोसा छैन, ठेगान छैन, कुनै पनि दिन यसको चाहिँ मृत्यु हुन सक्छ। यो जीवन र जगत नै चाहिँ यो भोगमय जीवन चाहिँ समाप्त हुन सक्छ। घिसार्दै घिसार्दै बडा मुस्किलले त्यो भोगमय जीवनलाई, त्यो दुःखमय जीवनलाई, त्यो रोगै रोगले चाहिँ असाध्यै असाध्यै पीडित भएर घिसार्दै घिसार्दै हिँडाएको यो जीवनलाई बस चाहिँ त्यो अहिले आधुनिक चाहिँ चिकित्सामा त्यो पेन किलर चाहिँ खुवाउने चलन छ। त्यो पेन किलर चाहिँ खाइदिएपछि बस 3 घन्टासम्म चाहिँ अब उसलाई होसमा रहँदैन, कहाँ दुखेको छ, के समस्या छ, बस त्यसले चाहिँ नि बेहोस गराइदिन्छ। ठिक यसरी नै चाहिँ हामीहरू चाहिँ जीवन जिइरहेको छौँ। यसैलाई हामीले जीवन भनेको छौँ, यसैलाई हामीले शरीर भनेको छौँ, यसैलाई नै हामीले मन भनेको छौँ, यसैलाई नै हामीले चाहिँ नि सर्वस्व मानेको छौँ, सोचेको छौँ। त अब यहाँ यदि हामीहरू चाहिँ नि यो उच्च कोटिको यात्रा गर्नु छ, विभूतिपादको यात्रा गर्नु छ भने अब यहाँ जाग्नुपर्छ, जाग्नुपर्छ, एकदम जाग्नुपर्ने हुन्छ। नजाग्नु नै त्यो अनेक किसिमको चाहिँ नि, अनेक किसिमको ती नसाहरू, ती बेहोसीपनहरू, त्यो दुःख दर्द पीडा रोगहरू, अशान्तिहरू चाहिँ नि त्यसले लखटेको लखटे गर्छ, लखटेको लखटे गर्छ। जसरी चाहिँ एकपटक स्वामी विवेकानन्दलाई बाँदरले लखट्यो।
लखटेको लखट्टै, लखटेको लखट्टै, भागेको भागै, भागेको भागै, छोड्दै छोड्दैन त्यो बाँदरले चाहिँ, छोड्दै छोड्दैन। आखिरीमा एउटा क पनि पढ्न नजानेको एउटा वृद्ध बुढो मान्छे किसान, उसले चाहिँ त्यो बाँदरबाट चाहिँ मुक्ति चाहिँ, जबकि चाहिँ त्यो समयमा स्वामी विवेकानन्दलाई चाहिँ यति अहङ्कार थियो कि म जस्तो पढेको, म जस्तो जानेको, म जस्तो चाहिँ विद्वान, म जस्तो योगी अर्को कोही पनि छैन भन्ने अहङ्कार थियो। तर एउटा बाँदरले चाहिँ यस्तो लखट्यो, यस्तो लखट्यो, यस्तो लखट्यो, भागेको भागे, भागेको भागे, छोड्दै छोड्दैन त्यो बाँदरले, छोड्दै छोड्दैन। अनि त्यो चाहिँ नि केही नजानेको एउटा किसान भनेको त्यसले त केही जानेको छैन भन्ने अर्थ गर्छौँ हामी चाहिँ। एउटा बुढो वृद्ध भनेको अब उसको त समय सकिसक्यो, उसको त कुनै पनि अब भविष्य नै छैन अब चाहिँ भन्छौँ हामी चाहिँ। त्यस्तो एउटा बुढो मान्छेले मूर्ख भनेर चाहिँ भनिदियो उसले चाहिँ, मूर्ख। त्यो ऊ जमानामा एमए अङ्ग्रेजीमा डिग्री गरेको त्यो विद्वान मान्छे परमहंस स्वामी चाहिँ नि विवेकानन्द भनेर चाहिँ परिचित चाहिँ नि त्यस्तो चाहिँ नि त्यो उचाइमा पुगेको त्यो एउटा मान्छे योगी, त्यो तपस्वी, एउटा बाँदरले चाहिँ नि हराइदियो उसलाई चाहिँ। लखटेको लखटे, लखटेको लखटे, भागेको भागे, भागेको भागे। अनि त्यो चाहिँ नि पढ्दै नपढेको एउटा किसान वृद्ध, मृत्युको प्रतीक्षा गरेर बसिरहेको त्यस्तो वृद्ध चाहिँ नि एउटा चाहिँ मान्छेले मूर्ख भनेर भनिदियो। मूर्ख, जो रामकृष्ण परमहंसको चाहिँ एकदम परम उच्च शिष्य चेलो, मूर्ख भनेर भनिदियो। हुन पनि मूर्खै देखियो त। एउटा बाँदरले चाहिँ लखटेको लखटे लखटे छ, दौडेको दौडे छ, भागेको भागै छ। एउटा बाँदरलाई पनि जित्नु नसक्ने मान्छे त्यो कसरी चाहिँ ठुलो मान्छे भन्ने हो चाहिँ भनेर त्यो किसानले, त्यो वृद्ध चाहिँ मान्छेले मूर्ख, यति पनि थाहा छैन मूर्ख भनेर त्यो बाँदरको अगाडि हैट गरिदिएको थियो। त्यति मात्रै चाहिँ गर्ने बित्तिकै त्यो बाँदर चाहिँ नि फनक्क फर्केर यस्तो उसले लम ठोक्यो, त्यो चाहिँ भाग्यो, त्यो भाग्यो। सजिलै रहेछ त। ढैट गर्दै चाहिँ उतिर फर्किएर त्यहाँ जाग्नु पर्ने रहेछ, त्यहाँ जाग्नु पर्दो रहेछ। त्यहाँ डराएर भाग्ने होइन, जागेर चाहिँ नि सामना गर्नु तयारी हुनुपर्दो रहेछ। बस त्यो वृद्ध चाहिँ त्यो किसानले त्यो बाँदरलाई लखट्नु उसले केही गरेको होइन, केही गरेन उसले चाहिँ। न हातमा लौरो छ, न कुनै ढुङ्गा छ, न कुनै हतियार छ। त्यो खेदाको खेदा लखटेको लखटे गरेको त्यो बाँदरलाई त्यो बाँदरको अगाडि गएर एकदम जागेर होसमा आएर हैट गरेर यस्तो चाहिँ एउटा शब्द चाहिँ नि सम्बोधन गरेको थियो। त्यो बाँदर चाहिँ फनक्क फर्केर टाप कस्यो, टाप कस्यो भने। अनि जाग्नु पर्दो रहेछ, होसमा आउनु पर्दो रहेछ। यो भोगमय जीवनमा चाहिँ नि त्यो बाँदर रूपी चाहिँ वासनाले, त्यो दुःख दर्द पीडाले, त्यो अशान्त रोगै रोग, एकदम कमजोरी, अशान्ति, कति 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 यस्तो चाहिँ नि त्यो समस्यै समस्याले लखटेको लखटै लखटेको लखटै गरेको छ। अनि चाहिँ नि मान्छे चाहिँ त्यो भोगी मान्छे चाहिँ भागेको भागै भागेको भागे, जसबाट चाहिँ ऊ बच्न खोज्छ, जसबाट चाहिँ ऊ चाहिँ नि बचाउन खोज्छ, त्यसको लागि चाहिँ ऊ दौडेको दौडै गर्छ। झन् त्यो बाँदरले लखटे जस्तै चाहिँ लखटेको लखटे लखटेको लखटे, किनकि त्यो बेहोसीमा चाहिँ दौडेको छ नि त, होस छैन नि त। जसरी चाहिँ त्यो चाहिँ वृद्ध किसानले जागेर वीरताको साथमा, साहसको साथमा, जोसिलो जाँगरिलोको साथमा एकदमसँग चाहिँ नि कर्मठ बनेर, पुरुषार्थी बनेर त्यो बाँदरतिर फर्केर बाँदरले चाहिँ जसरी विवेकानन्द चाहिँ भाग्दै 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 त्यो बाँदरले लखटेको लखटे गरेको थियो, त्यसबाट बच्नुको लागि चाहिँ एउटै उपाय रहेछ त, जसले लखटेको थियो बस त्यसैको अगाडि चाहिँ उभिएर फर्किएर हैट गर्दै भनेदेखि त त्यो त भाग्दो रहेछ, त्यो त चाहिँ सजिलोसँग चाहिँ भाग्दो रहेछ त। भने यही हो। बस चाहिँ हामी उच्च कोटिको चाहिँ त्यो विभूतिको यात्रा गर्नु छ, निकै उच्च कोटिको यात्रामा जानु छ, सहभागी हुनु छ भने यहाँ बेहोसमा चाहिँ हुँदैन। जसमा बेहोसीपन छ, जसमा होस छैन, नाना किसिमको चाहिँ भोगहरू, विलासिता, डर त्रास भय, रिस द्वेष ईर्ष्या अहङ्कारले मदमत्त भएर चाहिँ बेहोस भएको छ। एकदम बेहोसमा चाहिँ नि दौडेको छ दौडेको छ, त्यो दुःख दर्द पीडाले लखटेको लखटै छ, लखटेको लखटै छ। कहिले यो रोग लाग्छ, कहिले यो रोग भन्यो, कहिले ऊ रोग भन्यो, कहिले यो भएन भन्यो, कहिले त्यो भएन भन्यो, कहिले यो मिलेन, कहिले त्यो मिलेन भन्यो, कहिले यता दुख्यो, कहिले उता दुख्यो। अनि यी दर्द पीडाबाट, यी रोगबाट, अशान्तिबाट भागेको भागे भागेको भागे, सुख कहाँ छ? कसरी चाहिँ नि यो चाहिँ नि दुःख दर्द पीडाबाट चाहिँ नि बच्न सकिन्छ भनेर चाहिँ नि अन्धा बेहोस भएर चाहिँ जुन दौडिने क्रम हो, अब यहाँ चाहिँ त्यस्तो जीवन शैलीको जुन हाम्रो अहिले जीवन, यसलाई जीवन भन्छौँ हामी, यसरी त चाहिँ नि त्यो उच्च कोटिको यात्रा कुनै पनि हालतले हुनै सक्दैन, हुँदै हुँदैन। बस जाग्नुपर्छ, जाग्नुपर्छ, जाग्नुपर्छ। जेसुकै आओस् अगाडि, बादल आओस् कि दुःख आओस् कि अगाडि चाहिँ नि रोग आओस् कि अशान्ति आओस् कि जे पनि आउँछ, जो पनि आउँछ, डटेर डटेर चाहिँ यसको म सामना गर्छु भनेर ठुलो छाती बनाएर निकै आँट र साहसको साथमा चाहिँ जसरी त्यो वृद्ध किसानले, त्यो केही नपढेको त्यो किसानले त्यो लखटेको बाँदरलाई चाहिँ उसैतिर फर्किएर उसैको आम्ने सामने भएर उसको आँखामा आँखा जुदाएर हैट गरेर चाहिँ एकपटक चाहिँ आवाज गरेको थियो, भाग्यो भाग्यो त्यो बाँदर चाहिँ। बस यति मात्रै चाहिँ यहाँ गर्नु छ, अरू केही गर्नु छैन।
होसमा आउनु छ, होसमा आउनु छ। जब चाहिँ होसमा चाहिँ अहिले मेरो शरीरमा कुनै पनि चाहिँ रोगका भाइरसहरू, कीटाणुहरू वायुमण्डलमा असङ्ख्य असङ्ख्य रोगका भाइरसहरू, कीटाणुहरू छ। त्यो हावामा, वायुमण्डलमा त्यहाँ हैजाको कीटाणु, प्लेगको कीटाणु, क्यान्सरको कीटाणु, के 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 कति कति खतरनाक खतरनाक कीटाणुहरू, भाइरसहरू हावामा उडिरहेको हुन्छ, उडिरहेको हुन्छ। जसरी चाहिँ नि त्यो माछा चाहिँ पानीमा चाहिँ दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ। तर त्यो रोगका कीटाणुले मान्छेलाई त्यतिखेर मात्रै चाहिँ उसले आक्रमण गर्नु सक्छ जब त्यहाँ होस हुँदैन, बेहोस हुन्छ। जब बेहोस हुन्छ, अचेत हुन्छ, जागेको हुँदैन, निष्क्रिय हुन्छ। हौ त्यो मौकामा त्यो रोगको कीटाणु भित्र छिर्ने अवसर दिन्छ। त्यो चाहिँ भित्र प्रवेश गर्ने उसले अवसर पाउँछ उसले। प्रकृतिले यस्तो किसिमको चाहिँ हरेक चाहिँ जस्तो एउटा स्याउ छ, एउटा सुन्तला, त्यो स्याउलाई हामी हेरौँ त, त्यो स्याउलाई चाहिँ नि त्यो स्याउको वरिपरि कैयन कैयन चाहिँ त्यहाँ कीटाणुहरू, भाइरसहरू घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ। त्यो स्याउलाई छुनै सक्दैन, किनकि त्यो प्रकृतिले त्यो स्याउको बाहिर बोक्रामा यस्तो प्रतिरोध गर्ने क्षमताको त्यो एउटा व्यवस्थापन गरेको छ, छुनै सक्दैन त्यो कीटाणुले, त्यो भाइरसले चाहिँ छुनै सक्दैन। त्यो प्रकृतिले यस्तो बलियो न बलियो उसले सुरक्षा कवच बनाएको हुन्छ। र त्यो पनि टाढाको कुरा भयो। ल, हाम्रो दाँतको कुरा लियौँ हामी चाहिँ। हाम्रो हड्डी चाहिँ नि, हाम्रो शरीरमा हड्डी चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि त्यो विशेष अङ्ग हो त्यो चाहिँ। त्यसमा पनि दाँत त अति संवेदनशील हुन्छ हामीको चाहिँ। त्यो दाँत चाहिँ नि निकै बलियो न बलियो पो हुन्छ त त्यो चाहिँ त। त्यो हड्डी यति बलियो हुन्छ, तर त्यो हड्डीलाई चाहिँ नि किराले त्यतिखेर खान्छ जब त्यो हड्डीको चाहिँ नि चारैतिर पलिस हुन्छ। एउटा चाहिँ नि प्रकृतिले यस्तो पलिस बनाइदिएको हुन्छ, त्यहाँ कुनै पनि कीटाणु, कुनै पनि भाइरस, कुनै पनि चिसो तातोले त्यो हड्डीलाई छुनै सक्दैन, छुनै सक्दैन। अनि त्यो हड्डी त्यतिखेर चाहिँ नि कमजोर हुन्छ जब चाहिँ नि जस्तो हामीहरूले अमिलो चिजहरू धेरै खायौँ भनेदेखि, खट्टा अमिलो, एकदम अमिलो, अमिलो न अमिलो, किन त्यो टक्क चाहिँ मिठो हुन्छ नि त। त्यसमा अलिकति गुलियो, अलिकति नुनिलो, अलिकति पिरो राखेर त्यो अमिलो चाहिँ नि हामी अचार भन्छौँ त्यसलाई चाहिँ। क्या मिठो हुन्छ, क्या मिठो, टक्क टक्क जिब्रो बजाउँदै पड्काउँदै खान्छौँ हामी चाहिँ। त्यो अमिलो यति खतरनाक हुन्छ, त्यो अमिलोले चाहिँ नि त्यो हड्डीको बाहिर भएको त्यो सुरक्षा कवचलाई चाहिँ नि तुरुन्त नष्ट गरिदिन्छ, तुरुन्तै नष्ट गरिदिन्छ। हामीलाई थाहा भएकै कुरा हो, अनुभव भएकै कुरा हो। जब हामी अलिकति बढी अमिलो खायौँ, कुनै दिन भोगटे खायौँ, कुनै दिन निबुवा साधेर खायौँ, अलिकति धेरै अमिलो खायो भने अब के हुन्छ, हाम्रो दाँत श्रिङ्ग श्रिङ्ग गर्न थाल्छ।
पानीले पनि श्रृङ्ग गर्छ, हावाले पनि श्रृङ्ग गर्छ। त्यसको मतलब के त भन्दा जुन प्रकृतिले चाहिँ त्यो दाँतलाई चाहिँ जुन सुरक्षा कवच बनाएर राखेको थियो, पलिस गरेर राखेको थियो, त्यो चाहिँ त्यो अमिलोले चाहिँ नष्ट गरिदियो। आयुर्वेदमा चाहिँ यसलाई अम्लता भन्छ, चाहिँ अम्लता। मेडिकल साइन्समा यसलाई एसिड भनेर भन्ने गरेको हुन्छ। त्यो जब हामीहरूको शरीरमा अम्लताको मात्रा बढ्छ, एसिडको मात्रा बढ्छ, त्यसले चाहिँ हामीहरूको हड्डीलाई चाहिँ हड्डीमा भएको त्यो सुरक्षा कवचलाई चाहिँ त्यसले ध्वस्त बनाइदिन्छ। अनि त्यो समयको अवसर पारेर अब त्यहाँ चाहिँ त्यो दाँतलाई चाहिँ नष्ट गर्ने, दाँतलाई चाहिँ त्यो चाहिँ कमजोर गराउने, त्यो हड्डीलाई चाहिँ टङ्ग प्वालै पारिदिन्छ त्यहाँ चाहिँ। जस्तो त्यो स्याउ पनि चाहिँ त्यसले छुनै सक्दैन त्यो कीटाणुले, रोगका कीटाणुले, जबसम्म त्यो पलिस छ। उसको चाहिँ त्यो स्याउको चारैतिर बोक्रामा सुरक्षा कवच चाहिँ बडा बलियो तरिकाले चाहिँ बनाएको हुन्छ त्यो प्रकृतिले, अनि छुनै सक्दैन। त्यो पलिस हुन्जेलसम्म चाहिँ नि सुरक्षा कवच हुन्जेलसम्म त्यो स्याउ सड्दै सड्दैन, बिग्रिँदै बिग्रिँदैन। त्यो स्याउ त्यतिखेर बिग्रिन्छ जब कुनै हावाले या कुनै चाहिँ कुनै पनि कारणवश त्यो एउटा सानो दाग लाग्यो, चोट लाग्यो, प्वाल पर्यो, एउटा सानो प्वाल पर्यो भने अब त्यो स्याउ चाहिँ बिग्रिन सुरु भयो। किनकि अब त्यो सुरक्षा कवचबाट भित्र छिर्ने चाहिँ अवसर पायो त्यो रोगका कीटाणुले चाहिँ। अब तुरुन्तै त्यो स्याउ चाहिँ बिग्रिन थाल्छ। सड्यो भन्छौँ हामी चाहिँ, गनायो भन्छौँ हामी चाहिँ, बिग्रियो भनेर चाहिँ हामी त्यसलाई फालिदिन्छौँ हामी चाहिँ। भने त्यो सुरक्षा कवच चाहिँ नि असाध्यै शक्तिशाली हुन्छ हामीहरूको चाहिँ। त्यो सुरक्षा कवच भनेको चाहिँ नि हामीहरूको त्यो होसमा रहनु, हाम्रो मनको सुरक्षा कवच भनेको, हाम्रो शरीरको सुरक्षा कवच भनेको त्यो होसमा रहनु, होसमा रहनु। प्रकृतिले हाम्रो शरीरमा यस्तो चाहिँ छाला सुरक्षा कवच बनाएको छ, त्यो जबसम्म चाहिँ होसमा रहन्छ, सचेत हुन्छ, जागेको हुन्छ, त्यहाँ कुनै केही न चिसो न तातो। योगीहरू चाहिँ हिमालमा चिसो न चिसो त्यो हिमालको त्यो गुफामा वर्षौँ वर्षसम्म चाहिँ शरीरमा एउटा कपडाको चाहिँ नाम निशानै छैन। त्यो जाकेट, स्वेटर, कोटको त कुरै छोडिदिउँ, खै त तिनीहरूलाई त चिसो लागेको छैन, उनीहरूलाई त रुघा लागेकै छैन, उनीहरूलाई खोकी लागेकै छैन, उनीहरूलाई निमोनिया भएकै छैन, उनीहरूलाई कोरोनाको भाइरसले छोएकै छैन। किनकि जसले चाहिँ नि जाग्ने, जगाउने, होसमा आउने त्यो चाहिँ अभ्यास गरेको छ, अब उसलाई त न त चिसोले छुन्छ। कतिपय योगीहरू चाहिँ त्यो चाहिँ नि मरुभूमिमा गएर त्यो एकदम गर्मी 40, 45, 50 डिग्री चाहिँ तातो भएको ठाउँमा एकदमसँग चाहिँ चिसो भएर, चिसो न चिसो भएर मोटो न मोटो कम्बल ओढेर बस्छन् उनीहरू चाहिँ। त्यस्तो चिसोको तातोको चाहिँ योगमा अभ्यास गर्नुपर्ने हुन्छ। जस्तै चिसोमा पनि हाम्रो शरीरले प्रतिरोध गर्न सक्छ।
जस्तै तातोमा पनि यो शरीरले प्रतिरोध गर्न सक्छ, त्यो क्षमता हाम्रो शरीरमा त्यो सुरक्षा कवच छ त्यो चाहिँ। तर हामी भोग र विलासमा लाग्यौँ, हामी चाहिँ नि त्यो एकदमै एकदमै चाहिँ नि हामी दर्द पीडामा, अशान्तिमा, काम क्रोध लोभ ईर्ष्या अहङ्कारको विलासितामा चाहिँ जब हामी चाहिँ नि त्यसको भोगी बनेर चाहिँ बेहोस भएर जब हामी चाहिँ नि त्यो बाटो दौडिन्छौँ, अनि त लखटेको लखटे गर्छ त्यो रोगले, अशान्तिले, त्यो दुःख दर्द पीडाले। जसरी चाहिँ विवेकानन्दलाई त्यो बाँदरले लखटे जस्तै लखटेको लखटे लखटेको लखटे छ। बस केही गर्नु छैन यहाँ, मेरुदण्डलाई एकदम सिधा बनाएर प्लेटी मारेर आँखा बन्द गरेर लो आइज त, ल त कसले छुनु सक्दो रहेछ मलाई, लो आइज लो आइज भनेर एकदम आँटिलो बनेर, साहसिलो बनेर, कर्मठ बनेर, स्वावलम्बी बनेर, जोस र जाँगरको साथमा चाहिँ डटेर चाहिँ मेरुदण्डलाई सिधा बनाएर श्वासलाई पनि टक्क अडाउन सक्नुपर्छ त्यो बेलामा चाहिँ। लौ त कसले छुँदो रहेछ यहाँ, यहाँ त कुन चाहिँ रोगका कीटाणु र भाइरस आउँदो रहेछ, यहाँ कुन चाहिँ काम क्रोध लोभ ईर्ष्या अहङ्कार रूपी चाहिँ जसले चाहिँ मलाई चाहिँ रोगी बनाइराखेको छ, भोगी बनाइराखेको छ, दुखी बनाइराखेको छ, अशान्त बनाइराखेको छ, मृत्युको मुखमा धकलेको धकलै छ। म लाख प्रयत्न गर्छु मृत्युबाट बच्नको लागि चाहिँ मलाई त्यो मृत्युको मुखमा जबरजस्ती धकलेको धकलै छ। आँटिलो र साहसिलो भएर जागेर ढ्याक्कै चाहिँ शरीरलाई ढुङ्गा जस्तो बनाएर, मूर्ति जस्तो बनाएर लो आइज, ल को आउँछ यहाँ, ल त मलाई छोएर हेर त, ल त कसले छुन्छ, कहिले छुन्छ, ल हेर त भनेर एकछिन चाहिँ नि जसरी चाहिँ नि त्यो वृद्ध चाहिँ नि त्यो किसानले त्यो बाँदरतिर फर्केर त्यो आँखामा आँखा जुधाएर हैट गरेको थियो, त्यो बाँदर टाप खस्यो। त्यो चाहिँ बस होसमा आउनु छ यहाँ, जोसमा आउनु छ यहाँ, जाग्नु पर्ने छ यहाँ चाहिँ एकदम जागेर चाहिँ नि। अनि त्यसपछि चाहिँ नि बस केही गर्नु छैन, नचलिकन नचलाइकन चाहिँ शरीरलाई राख्ने, त्यो मनलाई पनि चाहिँ टक्क राखेर जोस र जाँगरको साथमा, होसको साथमा राखेर चाहिँ लो आइज त, लो आइज को आउँछ यहाँ, लो आइज को आउँछ यहाँ भनेर अब यहाँ जाग्यो भनेदेखि जाग्न सक्नु पर्यो, जाग्नु सक्नु पर्यो, होसमा आउनु पर्यो, होसमा आउनु पर्यो, बेहोसीमा होइन। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती भन्नुहुन्थ्यो, ठक्क चाहिँ पुरा पुरा चाहिँ शरीरलाई नचलाइकन, मेरुदण्डलाई नहल्लाइकन ट्याप्प चाहिँ आसन लगाएर बसेर अनि त्यसपछि हेर्नु भित्र चाहिँ नि कसरी शरीर बनेको छ, कसरी शरीर चलेको छ, कसरी यो शरीर चल्छ, कसरी यो शरीरलाई चाहिँ अझ उच्च कोटिको सर्वश्रेष्ठ बनाउन सकिन्छ। पुरा जागरणको साथमा, होसको साथमा त्यो मेरुदण्ड अलिकति झुक्यो कि त त्यसले के बताउँछ भनेदेखि त्यो बिहोसतिर गयो, अब चाहिँ त्यो तन्द्रा र निन्द्रामा गयो अब चाहिँ भन्ने अर्थ गर्छ। मेरुदण्ड एकदम सिधा हुनुको अर्थ र अभिप्राय हो जागिरहेको छ, जागिरहेको छ, जागिरहेको छ भन्ने चाहिँ नि यसले यस्तो अर्थ गर्छ। यसले चाहिँ त्यो माया, त्यो प्रकृतिले मेरो सहस्रार चक्र चाहिँ बनायो अनि सहस्रार चक्रले मेरो आज्ञा चक्रको सृष्टि गर्यो अनि त्यो आज्ञा चक्रले चाहिँ मेरो चाहिँ पञ्चीकृत गरेर चाहिँ पञ्चमहाभूत बनायो, पृथ्वी, जल, तेज, वायु, आकाश। जसलाई हामी पहिला आकाश बन्यो, त्यो आकाशले चाहिँ वायुलाई बनायो अनि त्यो वायुले चाहिँ तेजलाई, अग्निलाई बनायो, त्यो तेज त्यो अग्निले चाहिँ जललाई बनायो अनि जलले चाहिँ पृथ्वीलाई चाहिँ बनायो। यही पृथ्वी, जल, तेज, वायु, आकाश, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध आज्ञा, त्यो ध्वनि जस्तो त्यो सहस्रार रूपी चाहिँ त्यो प्रकृतिले, त्यो मायाले ओमको ध्वनि बनायो। त्यो ओमको ध्वनिले चाहिँ हम ध्वनि चाहिँ आविष्कार गर्यो उसले चाहिँ। हम ध्वनिले चाहिँ यम ध्वनिलाई जन्मायो, यम ध्वनिले चाहिँ रम ध्वनिलाई जन्मायो, रम ध्वनिले चाहिँ वम ध्वनिलाई जन्मायो, वम ध्वनिले चाहिँ लम ध्वनिलाई जन्मायो। यही लम वम रम यम हम ओम यो ध्वनिले यसले सम्पूर्ण चाहिँ मेरो शरीर र मेरो मन बनाएर अब शुद्ध पवित्र शक्तिशाली शक्तिशाली चाहिँ मेरो चाहिँ अब यहाँ यो जगतसँग, यो जीवनसँग, यो दुःख दर्द पीडा रूपी त्यो बादलसँग लड्ने, भिड्ने, यी रोगका कीटाणु भाइरसलाई चाहिँ परास्त गर्ने त्यो सामर्थ्यवान चाहिँ त्यो मेरो शरीर चाहिँ अब तयारी भयो। यसरी चाहिँ मेरो श्रद्धेय गुरु परमानन्द सरस्वतीले हामीलाई त्यो ध्यानको यात्रामा जाने बाटो बताउनुहुन्थ्यो। हामीलाई चाहिँ कोसिस गरौँ, हामी एकदम कोसिस गरौँ, त्यसको लागि जाग्नुपर्छ, जाग्नुपर्छ, बस केही होइन अरू, केही होइन अरू। जाग्नु जतिको ठुलो चाहिँ नि ऊर्जा, त्यो शक्ति, सारा दुःख दर्द पीडा, यहाँसम्म कि चाहिँ त्यो यमराजलाई पनि चाहिँ परास्त गर्नु सक्ने, यमदूतलाई पनि आउनै रोक्न सक्ने त्यस्तो अस्त्र शस्त्र कुनै केही छ भने त्यो हो जाग्नु, जाग्नु, होसमा आउनु, होसमा आउनु। हामी एकदमसँग कोसिस गरौँ, प्रत्येक एक एक चक्रलाई जगाउँदै जाउँ, जगाउँदै जाउँ, जगाउँदै जाउँ र एक दिन चाहिँ हामीले यस्तो जगाउन सक्छौँ कि कसैले छुन सक्दैन। हिमालमा गएर बसौँ या मरुभूमिमा गएर बसौँ, कसैले छुनै सक्दैन, छुनै सक्दैन। ल हेरौँ त कसले छुँदो रहेछ। त्यो हामीले पहिलो तयारी गर्नुपर्नेछ। हस् त अहिले बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।